अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसँग नयाँ व्यापार सम्झौता भएको घोषणा गरेको छ। सम्झौता अनुसार अमेरिकाले भारतबाट आयात हुने वस्तुमा लगाउँदै आएको भन्सार दर 25%बाट घटाएर 18मा झार्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत यो जानकारी दिनुभएको हो। ट्रम्पका अनुसार भारतले आफ्ना व्यापारिक अवरोधहरू शून्यमा झार्न सहमति जनाएको छ। साथै रुसबाट तेल खरिद रोक्ने निर्णय पनि भारतले गरेको ट्रम्पको दावी छ। रुसबाट तेल किनेको भन्दै भारतमाथि लगाइएको थप 25% पेनाल्टी ट्यारिफ पनि अब हटाइने उहाँले स्पष्ट गर्नुभएको छ। भारत र युरोपेली सङ्घबीच झण्डै 2 दशक लामो छलफलपछि ऐतिहासिक व्यापार सम्झौता भएको एक साताभित्र यो सहमति भएको हो। ट्रम्पले भारतसँगको सम्झौता घोषणा गरेपछि अमेरिकी शेयर बजारमा सामान्य वृद्धि समेत देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकासँग सम्झौता भएकोमा खुसी व्यक्त गर्नुभयो। भारतका 1 अर्ब 40 करोड जनताका तर्फबाट राष्ट्रपति ट्रम्पलाई धन्यवाद दिँदै मोदीले एक्स मार्फत सूचित गर्नुभएको छ। दुई ठूला अर्थतन्त्र र विश्वका ठूला लोकतन्त्रहरू मिलेर काम गर्दा दुवै देशका जनताले फाइदा पाउने मोदीको भनाइ छ। ट्रम्पका अनुसार मोदीसँग भएको फोन वार्तामा व्यापारका साथै रुस युक्रेन युद्धबारे पनि छलफल भएको छ। मोदीले रुसबाट तेल खरिद रोक्ने र अमेरिकाबाट धेरै तेल किन्न सहमति जनाएको दावी गर्दै ट्रम्पले सम्भवतः भेनेजुएलाबाट तेल किन्ने बताउनु भएको हो। मोदीको अनुरोधमा तत्कालै व्यापार सम्झौतामा सहमति भएको र यसले अमेरिकी कर घट्ने तथा भारतका कर र गैरकर अवरोध शून्यमा झार्ने ट्रम्पको भनाइ छ। ट्रम्पका अनुसार भारतले ऊर्जा, प्रविधि, कृषि र कोइला लगायतका क्षेत्रमा 500 अर्ब अमेरिकी डलरभन्दा बढीका अमेरिकी सामान खरिद गर्ने प्रतिबद्धता समेत जनाएको छ। गत साता भारत र युरोपियन युनियन बीच भएको स्वतन्त्र व्यापार सम्झौताले दुवैतर्फका प्राय सबै वस्तुमा कर घटाउने लक्ष्य राखेको छ।